यदि हजुरहरूले पनि यी खराब 8 आदतहरूलाई बेलैमा हटाउन सक्नु भएन भने विपनामा त के, हजुरहरूलाई सपनामा पनि सुख मिल्दैन। जय भोलेनाथ, जय शम्भु। म आज अत्याधिक महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले निकै गल्तीहरू गर्ने गर्छौँ र गल्तीहरू बारम्बार गर्छौँ र कसैले जानेर गर्छौँ, कसैले अन्जानमा गर्छौँ। तर त्यस्ता 8वटा गल्तीहरू छन् हामीले गर्नु नै हुँदैन। यदि गरियो भने हामीलाई सपनामा पनि सुख मिल्दैन भनिसकेपछि अब सपना पनि नराम्रो देखिन्छ, विपनामा त नराम्रो हुने नै भयो। त्यस्ता के के गल्ती रहेछन् म हजुरलाई एक एक गरेर सुनाउने छु। सकिन्छ भने यी गल्तीहरूलाई हटाउने नै प्रयास गर्नुहोला, कम गर्दै लानुहोला। जति धेरै कम गर्दै लानुभयो त्यति नै धेरै हजुरको मनमा शान्ति मिल्छ, ग्रहहरू राम्रा हुन्छन् र सुखै सुख मिल्छ। नम्बर 1 गल्ती रहेको छ, यो धेरैजनाले गल्ती गर्ने भनेको नङ टोक्ने। यो नङ टोक्ने आदत भनेको स्वास्थ्यको लागि पनि राम्रो होइन, अर्को कुरा भनेको ग्रहको हिसाबले पनि राम्रो होइन। यदि कुनै पनि हजुरको बच्चाहरू, कुनै पनि परिवारमा कुनै सदस्य नङ टोक्नुहुन्छ भने भोलि बिहान त्यो व्यक्तिलाई जतिखेर पनि मानसिक तनाव हुन सक्छ, त्यो व्यक्ति डिप्रेसनमा जान सक्छ। किनकि नङ कसैले पनि चाहेर टोक्दैन, त्यसमा केही न केही भित्र समस्या भएर नै टोक्ने हो। त्यो भएको कारणले गर्दा यदि हजुरको कसैले सुरु सुरुमा थोरै थोरै टोक्छ जसले पनि नङ, पछि पछि जतिखेर पनि मान्छेसँग कुरा गर्दा पनि टोक्ने हुन्छ। त्यही भएर यदि हजुरको परिवारमा पनि कसैको नङ टोक्ने आदत छ भने सम्झाउनुहोस्, बुझाउनुहोस्, सकेसम्म नटोक्ने वातावरण सिर्जना गर्नुहोस्। अर्को गल्ती रहेको छ कपाल कोरेर काइँयोमा नै कपाल छोड्नु। यो पनि अत्याधिक अशुभ गल्ती हो। आफूले कपाल कोरियो, काइँयोमा कपाल छोडियो, यसले पनि हजुरलाई सुख दिँदैन। अर्को नम्बर 3 मा रहेको छ जुन थालमा हामीले भोजन गर्छौँ नि त्यो थालमा चुट्नु हुँदैन। जहिले पनि भोजन गरिसकेपछि त्यो थाललाई उचित स्थानमा गएर विसर्जन गर्नुपर्छ। भोजन गरिसकेपछि जुठो थाललाई अरूलाई उठाउनै दिनु हुँदैन। अर्को कुरा त्यही थालमा चुट्नु हुँदैन है त। यो पनि हजुरले अवश्य पनि ख्याल गर्नुहोला। अर्को गल्ती रहेको छ नम्बर 4 मा रहेको छ यो गल्ती, एउटा पैरले अर्को पैर धेरैले कनाउनुहुन्छ के, जस्तै नुहाउने बेलामा पनि एउटा पैरले अर्को पैरलाई घोट्नुहुन्छ, त्यो पनि अत्याधिक नराम्रो हुन्छ। यसले पनि हजुरलाई दरिद्रता बनाउँछ, अशुभ बनाउँछ। एउटा खुट्टाले अर्को खुट्टालाई कुल्चनु पनि राम्रो होइन। अर्को रहेको छ नम्बर 5 मा सुत्ने सिरानीमा खाली बोतलहरू होइन, यस्ता चिजहरू पनि नराख्नु। धेरैजनाले सुत्ने सिरानीको नजिकै मोबाइल राख्नुहुन्छ, घडी राख्नुहुन्छ, चिया खानुहुन्छ त्यही राख्नुहुन्छ, 2-4 दिन त्यही रहन्छ, पानी खानुहुन्छ पानी त्यही रहन्छ होइन। भोलि पानी राख्नु राम्रो हो, तर खाली गिलास खाली बोतलहरू राख्नु चाहिँ राम्रो होइन, यो पनि ख्याल गर्नुहोला। अर्को नम्बर 6 मा रहेको छ ओछ्यानमा बसेर खाना खानु। यदि हजुरले ओछ्यानमा बसेर खाना खानुहुन्छ भने त्यहाँ जुठो पोखिन्छ, जुठो भइसकेपछि नराम्रो सपना देखिन्छ अनि सपनामा पनि सुख मिल्दैन। यो आदतलाई पनि हटाउनु होला। अर्को नम्बर 7 मा रहेको छ घरको मुख्य द्वारमा, कसै कसैको बानी फेरि कस्तो हुन्छ, घरको मुख्य द्वारमा बसेर कुरा गर्ने, फोन गर्ने, गफ गर्ने, महत्त्वपूर्ण डिसिजन गर्ने, लेनदेनका कारोबार गर्ने, यो पनि अत्याधिक अशुभ हुन्छ। घरको मुख्य सगारमा बसेर कुनै पनि लेनदेन, फोन, खाना खाने काम नगर्नुहोला। अर्को नम्बर 8 को गल्ती रहेको छ दिनमा सकेसम्म नसुत्नुहोला। अब विदेशमा हुनुहुन्छ, ड्युटी जानुपर्ने बाध्यता छ भने मलाई फेरि गाली नगर्नुहोला। धेरैले गाली गर्नुहुन्छ, ए मेरो ड्युटी छ दिउँसोमा नसुतेर के गर्नु, यो गुरुले यस्तै यस्तै कुरा गर्ने ह्यान त्यान भन्नुहुन्छ। हजुरलाई होइन प्यारा मित्रहरू, बाध्यात्मक परिस्थितिको लागि त के गर्ने, कहिलेकाहीँ हामी पनि रातिमा हिँड्छौँ, हामी गुरु पनि कहिलेकाहीँ दिउँसोमा सुत्ने परिस्थिति आउन सक्छ, आउँछ, बिरामी भएको बेलामा सुत्छौँ। परिस्थिति विपरीत के कसैको बानी हुन्छ नि, रातिमा सुत्ने, दिनभरि काम छैन, टक्क खाना खायो, गदरङ्ग पल्टो, साँझ उठो, त्यस्तो चाहिँ नगर्ने भन्न खोजेको हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोस् किनकि अत्याधिक महत्त्वपूर्ण भिडियो यो, सेयर धेरैभन्दा धेरै गर्नुहोला। म बिदा हुन्छु, अर्को भिडियो लिएर आउनेछु।